मैले चाहिँ मुख पनि धोएको छुइनँ भनिदेऊ बहिनी चाहिँ। आज चाहिँ ऊ 4 मन्थ्स पुगेको छ हो, ज्यादै होला। ए ए हो, यस्तो रमाउँछ, अचम्म लाग्दो भएको छ मेरो छोरी हो। Good morning everyone from both of us भन्यो। गुड मर्निङ, मैले चाहिँ मुख पनि धोएको छुइनँ भनिदेऊ। बहिनी चाहिँ अहिले घाम ताप्नु निस्केको उठेर। घाम चाहिँ बाहिर निस्केर हेर्दा चाहिँ यस्तो दामी दिन भइरहेको छ है। रोक्छ मेरो छोरीको। ए हो, कस्तो दामी दिन भयो। बहिनीले कराग्रे बसती गर्यो है, सूर्य नमस्कार गर्यो मुख नदेखिकन हो। हेर्नुहोस् त वेदर, कस्तो दामी वेदर। अनि फेरि हाम्रो घरमा फुल फुलेको छ, तर फुलिसकेको छ, आधा फेड भइसकेको छ। यसको नाम चाहिँ हो लिलियम हो। येल्लो र पिङ्क कलरको पनि थियो, फेड भइसकेको छ। सो वेदर चाहिँ एकदम दामी भएछ नि त है बहिनी, है दामी वेदर है। घाम आयो, घाम ताप्नुपर्छ नि त, भिटामिन डी पाउँछ हो घामले, हो कि होइन? ऊ हाई काटिरहेको छ उसले चाहिँ। वेदर देखेरै म त मक्ख पऱ्यो, मक्ख। सो गाइज, आजको दिनको सुरुवात म र मेरो छोरीले गरिसकेको छौँ हो। अन्त आजको दिन पनि दामी भयो हो। अन्त लुगाहरू सुकाइरहेको छु। दिन दामी भयो भनेर चाहिँ यहाँ मैले सफा गरेको, गोडगाड गरेको, अलिअलि झार उम्रेछ र हो। अन्त गर्दा गर्दै मेरो छोरी चाहिँ भित्र सुतिरहेको थियो, उठेर पनि पटी गर्दै रहेछ हो, गर्दै रहेछ। अब यो कामलाई एकछिन ब्रेक गरेर मैले अन्त हेर्नुहोस् ल, यहाँनिर यो फुल पनि, यो प्लान्ट दामी भएछ र यो दुइटा अगाडि राखेँ हो। अन्त त्यस्तोहरू पुरा मनपर्छ। यो चाहिँ मेरो स्नेक प्लान्ट। अन्त यो छोरी चाहिँ यहाँ कोकरोमै अँ गरेर अहिले भोटो टोटो टोटो गर्यो, अहिले गर्यो, भोटो टोटो गर्यो। सो गाइज, आज चाहिँ ऊ 4 मन्थ्स पुगेको छ हो, 3 कम्प्लिट भएर 4मा टिक्यो 4 महिनामा। अन्त उसको फोटोसुट चाहिँ बिहानै गरेँ, मुखसुख धोएर लुगा चेन्ज गर्दै एकैचोटि गर्छु भनेर। कुरी कुरी भयो है, कुरी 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 भयो है, कुरी कुरी। Same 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 puppy same. यहाँनिर यस्तो छाडा छ कि छोरी मेरो नटिकल, खालि डुल्नु मात्रै खोज्ने, बाहिर मात्रै निकाल्नु खोज्ने। यी नटिकल तपाईँहरूले देख्नुहुँदैछ, नटिकल यी हो, खालि डुल्नु खोज्ने बाहिर। बाहिर चाहिँ यसरी सन्चो मान्छ, बाहिरको यस्तो हरियोपरियोहरू हेर्नु खोज्छ क्या। बिहानै उठाएर एकपल्ट, दिउँसो एकपल्ट, आफ्टरनुन त एक दुईपल्टमा ज्यादै होला। ए ए हो, यस्तो रमाउँछ। हरियोपरियो देखाउनु पर्छ नानीहरूलाई तर क्या। भित्र लगेपछि चाहिँ अब हेर्नुहोस् ल, भित्र चाहिँ उसले के गरेको छ काण्ड। यी यो यत्रो लुगा मैला पारिरहेको छ। यी देख्नुभयो, यी भित्र त ल्याउनै भएन, ल्याउनै भएन। तिमीलाई म बाहिरै राखिरहनु, बाहिरै राख्नु। लु सो गाइज, फाइनली मैले चाहिँ लुगा चेन्ज गर्ने टाइम पाएँ हो। बल्ल बल्ल खानासाना खाएर चेन्ज गरेँ। अन्त नानी खेलिरहेको छ अहिले यहीँ उसको पियानो सेटमा, पियानो ऱ्याकमा हो। म चाहिँ अब यहाँ उसको धोएको लुगाहरू उठाइरहेको छु, लुगा बटाउँछु त त्यसपछि चाहिँ अब के कस्तो हुन्छ होइन, हेर्दै गर्नुहोस् न ल। औ जाऊ टिङलिङ टिङलिङ।
गाइस, मैले चाहिँ भर्खर नानी सुताइसकेँ हो, भर्खर नानी सुताइसकेको हो। अब बिस्तारै बोल्नु पर्यो, कुखुरामा हालेँ होइन। बल्ल बल्ल भ्लग कन्टिन्यू गर्ने टाइम पाएँ हो। अन्त चाहिँ उसको चाहिँ एउटा कुरा अचम्म लाग्दो भएको छ मेरो छोरीको हो। अचम्म लाग्दो भन्दा पनि त्यस्तो साह्रो अचम्म लाग्दो पनि होइन, तर मलाई चाहिँ अचम्म लाग्यो नि त क्या। सो के हो भनेर म तपाईँहरूलाई देखाउँछु ल। एउटा चाहिँ सबसे फर्स्ट चाहिँ हेर्नुहोस् ल, सबैभन्दा सानोदेखि स्टार्ट गर्छु ल। के रहेछ अचम्म भन्दाखेरि चाहिँ नि यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ पिगी ब्याङ्क, उसको हेर्नुहोस् है, युनिकर्नको छ हो। मैले बिफोर डेलिभरी ऊ जन्मिनुभन्दा अगाडि नै पर्चेस गरेको अनलाइनबाट। यो भयो एउटा युनिकर्नको भयो होइन। अन्त अर्को यो सेट जो चाहिँ ऊ जन्मिँदा हस्पिटलमा ल्याइदिनु भएको माइजूले होइन, मेरो माइली माइजूले। यसको सेटै छ, ब्ल्याङ्केट, टोपी, अर्को सेट पनि छ, कता कता परेको छ त्यो हो, मिसप्लेस भएर, मिसप्लेस भन्दा पनि त्यहाँ राखेको छु दराजमा, पाइनँ नि त खोज्दा। अन्त अर्को भयो उसको यो खेल्ने, बाहिर सुकाइरहेको छु हो। यो युनिकर्न हो, यो चाहिँ यो पनि मैले नै चुज गरेर चाहिँ किनेको। यहाँनिर यो एउटा भयो सेट हो। अन्त अर्को यो तपाईँहरूले देखाउँछु म तपाईँहरूलाई, यो पनि युनिकर्न हो, यो पनि युनिकर्न, यो चाहिँ मैले आज फोटोसुटमा लगाइदिएको, यो पनि युनिकर्न। अन्त अर्को कुरा यहाँ छ ब्ल्याङ्केट, सबै लथालिङ्ग पारौँ न एकछिनको लागि, मिलाइहाल्छु, केही छैन। Blanket is also unicorn print हो। यो चाहिँ नवरनको उसलाई गिफ्ट रोजी आँसुले ल्याइदिनु भएको उसको, रोजी आँसु होइन रोजी काकी, मेरो नानीको काकी पर्छ, देसिङको आमा। यो पनि युनिकर्न हो, एभ्रिथिङ युनिकर्न। उसको चाहिँ सेट मिलाएरै किनेको जस्तो भएछ कलेक्सन, युनिकर्नको कलेक्सन हो। अन्त त्यो चाहिँ मलाई अस्ति नै सोचेको थिएँ मैले पनि, मेरो नानीको सबै युनिकर्न छ होइन, मान्छेले ल्याइदिनु भएको जामाहरू बेबीहरू सबै युनिकर्न। अन्त छोरीको चाहिँ त्यस्तै हुँदो रहेछ नि त, चुज अब त्यस्तो हुन्छ नि त, चुज गर्नेले पनि त्यस्तै चुज गर्छ। मैले चाहिँ यो उसको पियानो फिटनेस ट्र्याक र कन्तुर चाहिँ मैले नै चुज गरेर किनेको। अन्त अहिले त मेरो छोरीलाई केही छैन, यो युनिकर्न भन्नेहरू चाहिँ अलिक ठुलो भएर थाहा हुन्छ। अब ठुलो भएर त भन्छ होला नि त उसले युनिकर्न, बार्बी, एल्सा के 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 भन्छ होला हो। हाम्रो टाइममा त्यस्तो केही पनि थिएन, हामीले त थाहा भएको बार्बी मात्रै हो, त्यो पनि हामीले राम्रोसँगले देख्नु खेलाउनुहरू पनि नपाएको हो। अन्त यस्तै हुँदो रहेछ नि त छोरीको त लुगाहरू पनि त्यस्तै प्रिन्टहरू भएको, बार्बीहरू भएको हो। भोलि पर्सि ठुलो भएर भन्छ होला नि है। र योहरू पनि म चाहिँ उसलाई मजाले राखिदिन्छु पछिसम्म, चिनो हुन्छ नि त एउटा हो। म चाहिँ नानीको सानो सानो जन्मेकोदेखि लिएर सबै चाहिँ समेटेर राख्ने इच्छा छ क्या, जसमा कि अब उसलाई ठुलो भएर त्यो एउटा चिनो हुन्छ नि त। अन्त मैले यहाँनिर उसको यो फुटप्रिन्ट पनि यसो गरेर राखिदिएको छु हो, फुट र ह्यान्ड प्रिन्ट फर्स्टको उसको। अनि फोटो चाहिँ यहाँ उसको फर्स्ट मन्थहरूको चाहिँ छैन, 2 मन्थ्सको चाहिँ खिचिदिएको थिएँ, पोस्ट अफिसमा चाहिएको थियो र चाहिँ यहाँ राखिदिएको छु। अनि चाहिँ यो चाहिँ फेरि यो चाहिँ फोटो मात्रै हो है। अनि यहाँनिर हो डेट सेटहरू लेखेर राखेको छु नि त, यसरी राख्नु मनपर्छ मलाई चाहिँ, किनभने ठुलो भएपछि उसले हेर्छ यस्तो थिएछ, यस्तो गरिदिनु भएको थिएछ आमा बाबाले भन्ने। हाम्रो पालोमा त त्यस्तो अब केही, हाम्रो त चिनो भन्ने केही पनि छैन अहिले, फोटोहरू त हिजो अस्तिसम्म त्यो पनि बिग्रियो होला, कता कता पऱ्यो होला हो। त्यति बेला त अब आमा बाबालाई कामको मात्रै धुन हुन्छ, अनि बिचरा अब आइडिया पनि हुन्थेन हो। अन्त काममा बिजी हुनुहुन्थ्यो नि त, त्यही भएर अहिले चाहिँ अब हामी चाहिँ अब के भन्नु, अहिले त अब जस्तै एज पनि त्यस्तै छ हो। अन्त अलिकति अब टाइम पनि फुर्सद पनि मिलेर भनौँ न, अन्त मलाई चाहिँ त्यस्तो मन लाग्छ सबै समेटेर राखिदिने। अब आफ्नो नानीको माया हुन्छ नि त हो, यत्रो यत्रो कुराहरूको पनि। अन्त त्यही नै हो एउटा अचम्म लाग्दो कुरा चाहिँ। मलाई चाहिँ अचम्म लाग्यो सबै युनिकर्नको कलेक्ट भएछ भनेर। तपाईँलाई चाहिँ सायद अचम्म लागेन होला। अन्त अब मेरो नानी बल्ल बल्ल सुत्यो। अब चाहिँ म पनि एकछिन रेस्ट गर्छु गाइस, किनभने बिहानदेखि बेलुकासम्म नानीसँग है अरू काम गरेको भन्दा ज्यादा टायर्ड हुँदो रहेछ क्या नानीसँग बस्नु। अब इभन बेलुका पनि मेरै हो ड्युटी, 24 आवर्स ड्युटी भनौँ न। अन्त हो, सो अब यो भिडियो म चाहिँ यहाँ एन्ड गर्छु। सर्ट नै भयो होला होइन, जे जस्तो भए पनि I hope you guys enjoy this video. अन्त so see you in next vlog. So till then, bye bye, thank you for watching.